यही चैत 29 देखि 31 गतेसम्म राजधानी काठमाडौँमा तेस्रो अन्तर्राष्ट्रिय यातायात सम्मेलन हुने भएको छ। Society of Transport Engineers Nepal SOTEN, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयको संयुक्त आयोजनामा अन्तर्राष्ट्रिय सम्मेलन हुन लागेको हो। Towards safe, sustainable, efficient and resilient mobility भन्ने मुख्य नारासहित सम्मेलनको आयोजना गर्न लागि छ। होटल एकेनेतीमा 3 दिनसम्म चल्ने सम्मेलनमा देश विदेशका गरी करिब 300 भन्दा बढी प्रतिनिधिहरूको सहभागिता हुने सोटेनले बताएको छ। अन्तर्राष्ट्रिय अभ्यास, देशभित्र देखा परेको यातायात क्षेत्रको समस्या र समाधानको विषयमा सम्मेलन गर्न लागि Society of Transport Engineers Nepal सोटेनका अध्यक्ष हरेराम श्रेष्ठले बताउनुभयो।
सोटेनले हरेक दुई दुई वर्षमा एउटा अन्तर्राष्ट्रिय सम्मेलन गर्छ। यो तेस्रो सिरिज हो। अनि यो अन्तर्राष्ट्रिय सम्मेलनले चाहिँ यो यातायात क्षेत्रको समग्र क्षेत्रलाई समेट्ने गरेर अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरेको हो। यातायात क्षेत्र चाहिँ देशमा पब्लिकसँग, जनतासँग प्रत्यक्ष सरोकार राख्ने अत्यन्तै संवेदनशील विषय भएको हुनाले अब अहिले धेरैजसो रोड मात्रै नभइकन यातायात क्षेत्रमा हवाई यातायात, रोड, अल्टरनेटिभ यातायातहरू, केबल कारहरू लगायत अहिले त बोर्डहरू विभिन्न आउँदैछ, त्यो सबै सेक्टरलाई समेट्ने गरेर हामीहरूले अनि ग्रामीण र अनि स्थानीय, ग्रामीण, केन्द्रीय सबै सेक्टरको यातायातलाई समेट्ने गरेर हामीले यो अन्तर्राष्ट्रिय कन्फरेन्स आयोजना गर्न लागेको। त्यसमा अहिले हाम्रो 14वटा देशबाट सहभागी हुँदैछ। पेपरहरू 20वटा पेपर विदेशी पेपरहरू छन् र 40वटा जति नेपाली पेपरहरू छ, नेपाली पेपर पोस्टर सबै गरेर। अनि 3 दिन यो चैतको 29, 30, 31 अप्रेल 11, 12, 13मा होटल याक एन्ड यतिमा हुँदैछ। अनि मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालय पनि सह आयोजक हो, सँगसँगै सोटेन सँगसँगै। त्यसरी कोलाबोरेटरको रूपमा हामीसँग 4वटा अन्तर्राष्ट्रिय संस्थाहरू छ। इन्टरनेसनल रोड फेडरेसन IRF भन्ने, एसियन ट्रान्सपोर्ट अब्जर्भेटरी लगायत IRF र यस्तो संस्थाहरू पनि हामीसँग छ। र नेपालको पनि सडक विभाग लगायत नगरपालिकाहरू, ललितपुर नगरपालिका अनि मुहान र गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घ लगायत थुप्रै संस्थाहरू, योसँग आबद्ध संस्थाहरू पनि कोलाबोरेटरको रूपमा बसेको छ। यसरी अब यसले सबैसँग सम्बन्धित यसमा काम गर्ने संस्था, सरकारी संस्था, स्टेक होल्डरहरूको संयुक्त रूपमा एउटै प्लेटफर्ममा झन्डै 300 जना जति भएर विभिन्न किसिमको कार्यक्रमहरू, पेपरहरू प्रेजेन्ट गरेर त्यसमा छलफल गरेपछि यसले निकास दिनलाई हाम्रो समस्याहरूसँग, यातायातसँग सम्बन्धित क्षेत्रहरूमा को समस्याहरूलाई निकास दिने र आगामी कार्यक्रमहरू तय गर्नलाई पनि यो चाहिँ एउटा महत्त्वपूर्ण कन्फरेन्स हुन्छ भन्ने हामीलाई लागेको छ।
यातायात पूर्वाधारहरूको डिजाइन, निर्माण, सञ्चालन र मर्मत सम्भारको विश्वव्यापी उत्कृष्ट अभ्यासहरूलाई देशभित्र प्रवर्धन गर्ने कार्यमा सोटेनले भूमिका निर्वाह गर्दै आइरहेको छ। सोटेन नेपालको यातायात क्षेत्रमा काम गर्ने इन्जिनियरहरूको समूहद्वारा 2009मा स्थापना भएको गैर नाफामूलक संस्था हो।